सो हेलो एन्ड नमस्ते सबैजनालाई, it's Menish. अनि आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एकदम एक्साइटिङ न्युज सुनाउन जाँदैछु र एक्साइटिङ चिज देखाउन जाँदैछु जुन चाहिँ मेरो लागि एकदम स्पेसल छ। तपाईँले टाइटलबाट देख्नु भइसक्यो होला, this is iPhone 17 Pro Max 256 GB अनि यो डिप ब्लू कलरमा छ। अनि since I have already open the seal अनि त्यसपछि सबै कुराहरू मैले सेटअप पनि गरिसकेको छु। सो खालि यो भिडियोको लागि मात्र म बक्स ओपन गरेर देखाउन खोज्छु। अनि यसमा अलरेडी फोन पनि छ। This is deep blue color as you can see. अनि त्यसपछि या बक्स सबै निकालिसकेको छु होइन, ओपन बक्स छ, पसलमै निकालिसकेको थिएँ because I do have to check किनभने यत्रो महँगो फोन छ। अन पनि गरिसकेँ अनि त्यसपछि अलरेडी सिमहरू सबै राखिसकेको छु। अनि this is what it looks like यो iPhone 17 Pro Max. So I have gone through iPhone 17 Pro Max किन स्पेसिफिक भन्ने कुराहरू भन्न सोच्नुहुन्छ भने चाहिँ फर्स्टमा त मैले आइफोन किन्ने सोच गरेको पनि थिएन है। अनि सेकेन्ड कुरा भनेको आइफोन किनमा स्विच गर्न खोजेँ भने चाहिँ because I was using iPhone 11 Pro previously, जुन चाहिँ मेरो पनि थिएन, it was अफिसकै। अनि त्यसपछि मैले के सोचिरहेको थिएँ भने चाहिँ iOS 26 अपडेटपछि पनि केही आउला कि भन्ने सोचिरहेको थिएँ, बट iOS 26 को अपडेट यस्तो नराम्रो रहेछ 11 प्रोमा, ब्याट्री लाइफ चाहिँ एकदमै एक्जस्टेड गराउने कि। सो अनि त्यसले चाहिँ मलाई दिनभरिलाई पुगिरहेको थिएन त्यो मेरो सोसियल चिजहरू ह्यान्डल गर्न, प्लस मेरो भिडियोजहरू खिच्नको लागि सबै थामिरहेको थिएन। So I thought of just upgrading to something else. अनि त्यो सोच गर्दै गर्दाखेरि I thought of just switching to iPhone 17 which was launched in September. It was in grey market iPhone 17, like it was around 2 lakh something, but I was hoping त्यो प्राइस डाउन होस्। अनि प्राइस त्यसपछि चाहिँ तपाईँको I search through online, हाम्रो बजारमा कतिचोटि म जान्थेँ, कतिचोटि हेर्थेँ सबै कुराहरू, प्राइसेसहरू के छ कस्तो के छ, यसको रिभ्युजहरू हेरेको थिएँ। अनि त्यसपछि सबै कुराहरू हेर्दाखेरि I was pretty much sold out to the newer iPhone series 17 series base मोडलमा नै म स्विच हुन खोजेको थिएँ। तर म बेस मोडलमा किन गइनँ भन्ने हजुरले सोच्नुहुन्छ भने चाहिँ फर्स्टमा त म बेस मोडलै जान खोजेको थिएँ 256, it was so good. यसमा खालि दुईवटा मात्रै क्यामेरा हुन्थ्यो अनि it was around 1,57,000 official स्टोरमा, बट ग्रे मार्केटमा चाहिँ 130मा बेचिराखेको थियो। मलाई ग्रे मार्केट चाहिँ लिन नमन लागेको रिजन चाहिँ त्यो चाहिँ इन्भेस्ट त गरिहाल्यो, because since grey मार्केटबाट लिँदाखेरि चाहिँ तपाईँको 1 इयरको एप्पल वारेन्टी चाहिँ पाउनुहुन्छ, बट तपाईँले त्यो ब्रेकेज इन्सुरेन्स त्यसपछि स्क्रिन रिप्लेसमेन्ट्सहरू चाहिँ 2 टाइम्स फ्री दिन्छ कि 2 वर्षसम्म पनि, पछाडिको ग्लास अथवा फ्रन्ट स्क्रिनहरू जुनै फुट्यो भने पनि रिप्लेसमेन्ट गरिदिन्छ। So that what I thought त्यो गऱ्यो भने चाहिँ सायद अलिकति हेल्प हुन्छ, आफूलाई त्यो स्ट्रेस हुनु पर्दैन अनि I can just move on भन्ने लागेको थियो, लागेको पनि थियो। होपफुली नफुटोस् पनि भन्छु कसैको केही। सो अनि त्यसपछि चाहिँ I went through new रोडको पसलमा अनि इभो स्टोरहरूमा गएर फिजिकल्ली नै आइफोन 17 हेरेँ। आइफोन 17 हेर्दाखेरि चाहिँ मलाई के भयो भने चाहिँ मैले फर्स्टमा ह्यान्ड्स अन फिल गर्दाखेरि म सिरियसली त्यति बेला भनेको थिएँ त्यो कस्तो हेभी फोन पनि थिएन, एकदम लाइट फोन थियो। अनि त्यसपछि एकदमै फोनै बोकेको जस्तो पनि थिएन कि त्यो आइफोन 17 बेस मोडल। अनि I felt यस्तो नि फोन हुन्छ, कस्तो हल्का फोन हो भन्ने जस्तो लागेको थियो। अनि त्यसपछि अर्को भेरिएन्ट देखाउनु न भने त्यसपछि आयो 17 प्रो देखाउनु भयो। It was अलिकति डिसेन्ट वेट, राम्रो वेट थियो। त्यसपछि मलाई सबै मन परेको थियो। स्क्रिन साइजेसहरू अलिक सानो थियो तर सिमिलर टु 17 नै थियो स्क्रिन साइज पनि, बट अलि हेभियर साइडमा थियो क्या। त्यो चाहिँ अलिकति ओ फोनै बोकिरहेको छ कि भन्ने जस्तो फिल हुन्थ्यो, लाइक ओहो यत्रो पैसा तिरेको फोनै हो नि भन्ने जस्तो लागिरहेको थियो। 17 was not like that है। अनि त्यसपछि 17 प्रो म्याक्स हेरेको थिएँ, एकदम भद्दा लागेको थियो, बट त्यो चाहिँ अरेन्ज कलरमा थियो। अब म कतिलाई मनपर्छ होला अरेन्ज, बट मलाई चाहिँ अरेन्ज मनै परेन, सो मलाई भद्दा लागेको थियो। त्यही भएर मलाई प्रो म्याक्स त्यो मनै परेन अरेन्ज कलरको होला। So I just thought not to buy 17, त्यो एकदम लाइट वेट भएको कारणले। अनि त्यसपछि 17 प्रो म्याक्स पनि त्यो अरेन्ज कलरले गर्दा मलाई मनै परेको थिएन। म 17 प्रो किन्छु भनेर चाहिँ I was hoping to go and buy, but त्यसको भोलिपल्ट म गएँ। अनि त्यसपछि I saw deep blue color in Pro Max variant के, सो it's so good है। तपाईँको अरेन्ज भन्दा चाहिँ मलाई एकदमै मेरो आँखा खायो। अनि प्लस सिन्स यो त्यस्तो महँगो त महँगै छ अभियसली, धेरै महँगो नै छ यो phones, but what sold me was the colors plus मलाई यो स्क्रिनको टेक्स्चर्स त त्यति बेला नै हेरिसकेको थिएँ, स्क्रिन ठुलै थियो, राम्रै थियो, ब्याट्री ब्याकअप धेरै दिन्छ, प्लस आइओएसको नयाँ अपडेटले ब्याट्री एकदमै कन्जम्सन पनि गरिरहेको छ भन्दै थियो। अनि सिन्स मैले चाहिँ मोस्ट अफ the things चाहिँ मैले फोनबाट नै अहिले सोसियल मिडियाजहरू आफ्टर मैले यो एक दिन चलाइसकेको छु, सो मैले चाहिँ मेरो स्क्रिन अन टाइमहरू सबै हेर्दाखेरि चाहिँ I use it pretty regular बेसिसमा। अनि मेरो सोसियल मिडियाको वर्क्सहरूदेखि लिएर मेरो भिडियो खिच्ने वर्क्स यसले चाहिँ काम गर्छ क्या, since because it has प्रोरेजको features which is log, जुन क्यामराहरूबाट पनि खिच्छौँ हामीले। अनि त्यसपछि it has तपाईँको के एन्टिनाहरू माथि छ अरे 5G modem, I don't know नेपालमा चल्छ कि चल्दैन। अनि त्यसपछि I was sold to यो A19 Proको chipset which is very much faster अनि एउटा भेपर चेम्बर कुलिङ मैले ट्राई पनि गरेँ, यो फोन खासै तातिँदैन पनि रहेछ। अनि यहाँबाट चाहिँ डिसिपेसन भँदै जाँदो रहेछ है। इन्स्टेड अफ एउटा मात्र पोइन्टमा हिट हुनु सट्टा सबै ओभर डिसिपेसन गर्दाखेरि चाहिँ स्टेबल फर्मेटको भर्जन दिँदो रहेछ होइन। अनि त्यसपछि what lead me to buying this phone was यो प्रो रेजको 120 हर्ज। हुन त आइफोन 17मा पनि छ, अनि ठुलो साइजमा आइफोन 17 चाहिँ बवाल छ कि 17 प्रो हर्जको चाहिँ 120 हर्ज चाहिँ एकदम राम्रो छ है। सो that sold me. अनि लास्ट थिङ चाहिँ केले सोल्ड गर्यो भने चाहिँ यसको क्यामेरा फिचर्स मेनली फ्रन्टमा है। फ्रन्टमा क्यामेरा फिचर कस्तो भने चाहिँ if we just hold this like तपाईँले सेल्फी मोडमा यसरी खिचिरहनु भएको छ, तपाईँलाई भिडियोज बनाउनु छ तर युट्युबको लागि छ। सिन्स म यसरी खिचेँ भने म अहिले न्यु रोडमा गएर अथवा कुनै ठाउँमा यसरी खिचेँ भने चाहिँ मलाई लाज लाग्छ अनि एभ्री वान will stare me, के चाहिँ गराएर रहेछ, भिडियो बनाएर चाहिँ भ्लगर हो कि के भनेर चाहिँ। बट सिन्स अहिले टिकटकको जमाना भएर यसरी मान्छेले यसरी होल्ड गर्छ नि त फोन, अनि it's like normally हामीले फोन होल्ड गरेर जस्तो पनि देखिन्छ, फोन होल्ड गरेर पनि देखिन्छ। But if I just go to the video mode, video मोडमा गइसकेपछि चाहिँ if I just switch to like this mode, मेरो लाइक युट्युबको कन्टेन्ट जस्तो खिच्न मिलेको लाइक स्क्वेरिस क्यामेरा फिचर्सहरू छ। You can go for MKBHD, जेरीहरूको कता कताको भिडियोजहरू छ, उज द बसहरूको। I don't want go into technical details, मेरो सिम्पली आफ्नो रिभ्युज भन्दैछु so that you can see test it for yourself अनि if it's your needs or not होइन। अनि त्यसमा मलाई अर्को मेन सेलिङ पोइन्ट भनेको चाहिँ यो मेन चिज नै भिडियो बनाउनुको लागि हो। सिन्स मैले आफ्नो क्यामेरा पनि अपग्रेड गर्ने सोचिरहेको थिएँ because ZV-E10 is best for this aerial stuff but it is not good for like तपाईँको रन एन्ड गन सर्ट्सहरू होइन, तपाईँको सिनेमेटिक भिडियोजहरू लाइक हिँडिराखेको बेलामा एकदम जिटेरी हुन्छ अनि एकदमै स्टेबल हुँदैन कि। So I was thinking of just because of rolling shutter छ है ZV-E10को, बट अनि मलाई एउटा कम्प्याक्ट चिज चाहिएको थियो। So I thought of just going to the iPhone. आइफोनको चाहिँ ह्यान्ड्स डाउन भिडियोग्राफी चाहिँ एकदमै राम्रो छ। फोटोग्राफीमा स्टिल Xiaomi अरू भिभोको राम्रै छ portrait photography. Even this thing cannot beat the भिभोको DSLR camera इफेक्ट्सहरू, but यसको चाहिँ बेस्ट चिज भनेको चाहिँ भिडियोले हो। अनि त्यहीले गर्दा चाहिँ मैले यो स्विच गरेँ।
This is the video from ultra wide camera. यो चाहिँ 0.45 0.5x छ र 4K 30 FPS suit भइराखेको छ। So this is how it looks like in 0.5x। र यो 1x गर्दा यस्तो देखिन्छ 1x क्यामेरामा। I think I don't have permission to shoot over there, म त्यतातिर जान्छु। सो 1x यस्तो छ, 2x यस्तो छ, त्यसपछि हामीहरूको 4x यो भयो। र फाइनली नयाँ फिचर्स आएको छ 8x। So 8x चाहिँ यस्तो देखिन्छ है। So it looks damn good के, या मैले उतासम्म देखिरहेको छु। त्यसपछि 24 भन्ने छ, यो चाहिँ डिजिटल क्रप होला, सो I don't know है। सो यो चाहिँ 200 mm चाहिँ यस्तो छ, which is very very awesome है। So this is how the camera really looks like 0.5x to हाम्रो 1x, 2x, 4x र फाइनली 8x। So तपाईँले जज गर्नु है त कस्तो छ क्यामेरा।
प्रो नलिनुको रिजन चाहिँ स्क्रिन सानो पनि भयो, प्लस I just thought धेरै किन म खासमा खासै धेरै फोन पनि चेन्ज गर्दिनँ। लाइक I was using मेरो Redmi Note 10 from like past कति इयर्स, 2021देखि नै म फोन चलाइरहेको छु अनि एकदम स्लो पनि हुँदै गइसकेको छ। अनि I was using like 5 इयर्ससम्म पनि म एउटा फोनमा स्टिक भइराखेको थिएँ, बट अब चाहिँ के एउटा अपग्रेड गरौँ भनेको सोचले, प्लस म आफ्नो एप्पलको इको सिस्टमबाट फ्रेन्डली पनि भएँ, एप्पल इको सिस्टम राम्रो पनि लाग्यो अनि एयरड्रप्सहरू मजाले गरेर जस्ट तपाईँको टाइम चाहिँ एकदम बचाउँछ क्या। भिडियो एडिटिङहरूको छ भने चाहिँ मोस्टली होइन, त्यो फाइलहरू फेरि SD कार्डमा राख, फेरि कम्प्युटरमा सेभ गर, त्यसो गर्नु पर्दैन, एयरड्रप गरिसक्यो कि। So that will save a lot of time for me. So त्योले गर्दाखेरि नै मैले चाहिँ आइफोन 17 प्रो म्याक्स लिन गएँ। अनि yes, it's pretty expensive but I somehow manage to just buy this phone. अनि yeah, please use this case है, किनभने एकदम स्क्र्याचेसहरू यहाँ हुन्छ अरे, विच मैले त्यही भएर केस फर्स्ट दिनदेखि नै युज गर्न थालेको, किनेपछि नै युज गर्न थालेँ। So I highly recommend you guys to just put on a case because it's too, किन रिस्क लिनु, किनभने धेरैको यो माथिको स्क्र्याचेसहरू देखेँ होइन, त्यो भइरहेको देखेँ, स्क्र्याचेसहरू सबै कुराहरू देखेँ। सो जस्ट युज केस है। सो त्यही भन्न चाहन्छु। अनि या अरू त खासै केही छैन त्यस्तो अपग्रेडहरू। बस दसैँमा चाहिँ यो एउटा फोन किनेँ, अचिभ एउटा केही आफूलाई पनि ट्रिट दिउँ भनेर, after 5 years of using of Android and switching to the आइफोनको ecosystem. अब म केस लगाउँ पहिला सुरु, अनि त्यसपछि कुरा गरेर मलाई एकदम डर लागिसक्यो यो यत्तिकै समात्दैमा स्लिपरी छ क्या अलिक। सो कतिले त केसै नलाइकन चलाउनुहुन्छ, but since it's my first iPhone, I'm gonna put it case and don't want to risk it, that's why म केस लगाएर चलाउँछु। सो या केस लगाउँदा यस्तो देखिन्छ अनि अलि यो प्रोटेक्सन हुन्छ होला भन्ने चिज चाहिँ मलाई फिल भएको छ। अनि यसको म रिभ्युज युनिटहरू पनि लिएर आउँछु, 1 मन्थको युजेस, त्यसपछि 1 विकको युजेस, त्यो सबै रिभ्यूहरू पनि दिन्छु। If you like to see that video पनि I will definitely post it in upcoming future. Plus मैले हिजो चलाएको थिएँ फोन, अनि आजसम्म आउँदाखेरि चाहिँ यसले मलाई स्क्रिन अन टाइम चाहिँ लगभग हरेक एक दिनै दिन्छ। मजाले बिहानदेखि बेलुकासम्म चलाउँदा मलाई एक दिन दिइराखेको छ। राम्रो फिचर्स भनेको क्यामेरा चाहिँ एकदम राम्रो छ। यसको 4x telephoto lens चाहिँ मलाई दामी लाग्यो अरूभन्दा नि। अल्ट्रा वाइड र मेन फोटो लेन्स त उस्तो उस्तै छ, आइफोन 11 जतिकै केही त खासै डिफ्रेन्स छैन। अल्ट्रा वाइडमा अलिक फरक छ, बट मेन त त्यस्तै त्यस्तै लाग्यो, बट यसको टेलिफोटो चाहिँ दामी जस्तो लाग्यो। सो that's त्यो अर्कै चिज छ। अनि यसको प्रोरेज भन्ने फिचर छ, यो चाहिँ क्यामेरा नर्ड्सहरूलाई धेरै थाहा हुन्छ, विच म पनि बिस्तारै डिप डाउनमा हेर्दैछु। अनि अर्को थिङ भनेको चाहिँ यसको एउटा राम्रो चिज भनेको यसको ब्याट्री हो। ब्याट्री छ, यसको ब्याट्री पनि it last लङ्गर। अनि चार्जर पनि मैले पाएको छु लाइक 20 वाट्सको चार्जर, I think यो फ्री नै दिन्छ होला। सो या मार्केटिङ गिमिक होला, कसैले फ्री दिन्छ भन्ने कुरा, बट यहाँ त्यो फ्री नै होला। अनि 20 वाटको चार्जर, it charges एक घन्टामै लगभग 80% हुँदो रहेछ प्रो म्याक्स भेरिएन्ट चाहिँ। अनि म यसमा लाइडर युज गरेर I will try to just demonstrate साइटमा मेजरमेन्ट्सहरू गर्ने कसरी गर्छु मैले, त्यसपछि कसरी चाहिँ म साइट कुनै पनि साइट्सहरूमा जाँदाखेरि कसरी चाहिँ भ्यालिडेसन्सको लागि एउटा कन्सेप्चुअल प्लानहरू यो लाइडारबाट बनाउँछु भन्ने कुराहरूको भिडियोजहरू पनि फ्युचरमा लिएर आउँछु। I been trying to make that thing from very long period of time, but अहिले आएर पोसिबल भएको छ। So please stick around. त्यो म सिभिल इन्जिनियरिङको कन्टेन्ट पनि आइफोनबाट खिचेर अनि आइफोनबाट कसरी चाहिँ म मेजरमेन्ट्सहरूको कामहरू गर्छु, कसरी कन्सेप्चुअल ड्रइङ्सहरू बनाउँछु भन्ने कुराहरू, कसरी डिजाइन्सहरू गर्छु भन्ने कुराहरू पनि भिडियोजहरूमा छुट्टै लिएर आउँछु। अनि मलाई यो फोन किन्दाखेरि चाहिँ टेम्पर ग्लास फ्री आएको थियो, यो केस फ्री आएको थियो, अनि यो चार्जर फ्री आएको छ। आइरहने कुन चार्जर हो, एप्पलको ओरिजिनल चार्जर चाहिँ दिनु भएन मलाई, बट this charger चाहिँ दिनुभयो मलाई। अनि यसो हेरेको नि राम्रै चार्जर रहेछ, चार्ज वेल्स प्रिटी गुड। अनि yeah basically that's for this video. अनि if you enjoy this video, don't forget to give this video thumbs up, make sure subscribe, अनि until that time have a great day, have a safe day, peace out.